नमस्कार लगानीकर्ता साथीहरू, आज मैले कुन कुन निर्जीव बिमा कम्पनीले लाभांश घोषणा गरे भन्ने बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। हालसालै बैंकहरुको लाभांश बितरण लगभग सकिनै लागेको छ। त्यसपछि बिमा कम्पनीहरूले २०७७/७८ को मुनाफाबाट लाभांश वितरण गर्न लागेका छन्। नेप्सेमा सूचीकृत १८ वटा निर्जीव बिमा कम्पनी मध्ये यो भिडियो बनाउँदासम्म ५ वटा बिमा कम्पनीले लाभांश घोषणा गरिसकेका छन्। नेप्सेमा सूचीकृत मध्ये Himalayan General Insurance, Premium Insurance, Neco Insurance, NLG Insurance र प्रभु इन्सुरेन्सले लाभांशको प्रस्ताव गरेका छन्। नेकोले गत आर्थिक वर्षको मुनाफाबाट 15% बोनस र कर प्रयोजनको लागि 0.79% नगद गरी 15.79% लाभांश प्रस्ताव गरेको छ। त्यसैगरी प्रिमियमले गत आर्थिक वर्षको मुनाफाबाट 14.25% बोनस सेयर र कर प्रयोजनको लागि 0.75% नगद गरी 15% लाभांश प्रस्ताव गरेको छ। त्यसैगरी प्रभु इन्सुरेन्सले 11% बोनस सेयर र कर प्रयोजनको लागि 58% गरी 11.58% र एनएलजीले 10% बोनस सेयर र कर प्रयोजनको लागि 52% नगद गरी 10.52% लाभांश प्रस्ताव गरेको छ। त्यसैगरी हिमालयन जनरलले गत आर्थिक वर्षको मुनाफाबाट 6.65% बोनस र कर प्रयोजनको लागि 0.35% नगद लाभांशको प्रस्ताव गरेको छ। त्यसैगरी एनएलजी इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 10% बोनस सेयर र 52% नगद कर प्रयोजनको लागि प्रस्ताव गरेको छ। हालसम्म यी निर्जीवन बिमा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। आउँदा दिनहरूमा अरूले पनि लाभांश घोषणा गरेसके तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्नुहोला।